जीवन विज्ञान प्रतिष्ठान चाबहिलमा असार 21 देखि 30 गतेसम्म बोध विज्ञान तथा लय विज्ञान कार्यक्रम सम्पन्न भयो। ध्यानका गहिरा गहिरा सूत्रहरूको प्रयोग गरी साधकलाई आफूभित्रै बोध स्वरूपको पहिचान र भगवत तत्त्वसँग साक्षात्कार गराउन साधनाका यी कार्यक्रम आयोजना गरिएको हो।
हाम्रो बोध केन्द्रमा जीवनका सबै सकारात्मक गुणहरू उपलब्ध छन्। यदि कोही व्यक्ति अरूलाई प्रेम गर्ने भएको छ, उसले आफ्नो नेतृत्व क्षमता जगाएको छ, ठुलो काम गर्न सक्ने सम्भावनाले भरिएको छ वा आफ्नो प्रतिभालाई अनुभव गर्न थालेको छ भने उसको बोध केन्द्र प्रकट हुन थाल्यो भन्ने बुझे हुन्छ। कतिपय अवस्थामा बिना साधना पनि बोधका केही लक्षणहरू व्यक्तिमा देखा पर्न थाल्छन्। कुनै महाकविमा आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। कहिलेकाहीँ आफ्नो प्रतिभामा काम गर्ने व्यक्तिहरूले थाहै नपाइकन बोधको केन्द्रको खबरहरू बाहिर दिन्छन्, तर साधनाले भने जानी जानी हामीलाई बोधमा पुर्याउँछ। कहिलेकाहीँ संयोगवशात अथवा दुर्घटना या सुघटनावशात म बोध केन्द्रमा पुग्छु, त्यो अलग कुरा हो। तर साधनाले हामीलाई सचेत रूपमा, होसपूर्वक, सजगतापूर्वक जानी जानी बोध केन्द्रमा लगेर स्थिर गराइदिन्छ।
साधकले आफ्नो स्वकेन्द्रको पहिचान गरी आफूलाई शरीर र मनभन्दा पर साक्षी एवं बोधका रूपमा अनुभव गर्ने साँचो बोध विज्ञान कार्यक्रममा पाएका छन्। त्यस्तै लय विज्ञान कार्यक्रममा उनीहरूले आफ्नो चैतन्य प्रकृतिसँग परिचित हुँदै ओमकार स्वरूप बीज ब्रह्म भगवत तत्त्वसँग शाश्वत सम्बन्धमा लय हुने अवसर मिलेको बताएका छन्।
पहिला हामीले कार्यक्रम बोध विज्ञानबाट सुरु गऱ्यौँ। बोध विज्ञानमा अब आफू को हो भन्ने आफ्नो आफू हुनुको अस्तित्व थाहा भयो। त्यसपछि आफू भइसकेपछि आफू पछि कसलाई चिन्ने त भन्दा लय विज्ञानमा एउटा ईश्वरसँग साक्षात्कार गर्ने मौका पायौँ। लय विज्ञानमा अब ईश्वरसँग साक्षात् ईश्वरसँग लय हुन पाउँदा त्यो अनुभव बताउनै नसक्ने खालको अनुभव भयो मलाई।
आफूलाई चिन्ने र आफ्ना भावहरू पर्गेल्ने कुराकानीहरूमा यो अत्यन्त महत्त्वपूर्ण छ र समाजमा सामाजिक उपयोगिताका अनेकौँ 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 सवालहरू छन्, अनेकौँ कुराहरू छन्। ती सबै कुराहरूमा यो कम महत्त्वको छ जस्तो मलाई लाग्दैन। र वास्तवमा भन्ने हो भने यहाँ आएर हरेक मान्छेले एकचोटि यहाँको प्रत्यक्ष अनुभूत, यो चाहिँ व्यावहारिक पनि, भावनात्मक रूपमा पनि, व्यावहारिक रूपमा पनि, कार्यात्मक रूपमा पनि, प्रयोगशालाकै रूपमा पनि यसलाई सबैले एकचोटि त्यसलाई अँगाल्नुपर्छ र यसको आनन्द लिनुपर्छ भन्ने मलाई लाग्छ।
बोध विज्ञान, लय विज्ञान गरेँ। त्यसमा त्यो गर्दा चाहिँ मैले जान्न मौका पाएँ, आफूले म को रहेछु, कस्तो रहेछु त्यो जान्न मौका पाएँ। त्यसको लागि चाहिँ म हाम्रो गुरुदेवहरूप्रति धेरै नै थ्याङ्कफुल, धेरै नै ग्रेटफुल, धेरै नै जति नै आभार प्रकट गरे पनि कम हुन्छ।
बोध र लय विज्ञानमा सहभागी भएका साधक साधिकाहरूले जीवनमा प्रेम, भक्ति र ज्ञानको उदय भएको भन्दै उत्साह र उमङ्गले भरिएको जीवन जिउने मार्ग फेला पारेको बताएका छन्।
आत्मसन्तुष्टि मिलेको छ। धेरै व्यवहारिक कुराहरूले चाहिँ बोझ भइराखेको, तनाव भइराखेको, एकदम बोझिलोपन भइरहेको थियो भने यहाँ धेरै हल्कापन भएको छ। ती व्यवहारिक कुराहरू चाहिँ अब पन्सेर गइसकेको जस्तो अनुभव भएको छ। त्यो जेसुकै होस् त्यो हुने कुरा भइरहन्छ भन्ने खालको एउटा एकतर्फी एकदम हल्कापन भइरहेछ, यहाँ चाहिँ एकदम सहज भइरहेछ।
आफूभित्र जुन विचारको प्रवाह थियो, नेगेटिभिटी थियो, नकारात्मक ऊर्जा थियो, त्यो सम्पूर्ण ऊर्जाहरू चाहिँ सकिएको छ र सकारात्मक आभामण्डलको निर्माण भएको छ, सकारात्मक सोचको निर्माण भएको छ। आफ्नो परिवारदेखि समाज सम्पूर्ण राष्ट्रको सेवा गर्नुपर्छ भन्ने भाव उत्पन्न भएको छ। ईश्वर प्राप्तिले मन गदगद भएको छ। धेरै परिवर्तन भएको छ।
बोध विज्ञान र यो लय विज्ञानको 10 दिनको साधना अत्यन्तै उल्लासित हर्षमय भयो, किनभने मानव जीवन अति लयात्मक जीवन रहेछ, तर हामीमा आफ्नो जीवनलाई भयात्मकतिर लगिरहेको रहेछौँ। यो सचेतनाको द्वार खुलेको छ। मैले यही अनुभूति गरेको छु लय र बोध विज्ञानबाट।
मनै नभएको जस्तो एकदम हल्का फिल भएको छ र सबैमा प्रेम भाव एकदम के अरे प्रेम भाव आइरहेको छ। जो देखे पनि कस्तो कसैसँग पनि रिस उठ्ने भन्ने कुरा नै छैन। एज ए म त अब हेड अफ फ्यामिली भनौँ न, एउटा हजुरआमा भइसकेको मान्छे, मलाई त एकदम यस्तो घरमा पनि यस्तो आनन्द लागिरहेछ। यसको यो ट्रेनिङ भनौँ न आज 10औँ दिन भयो, एकदम नुहाएको जस्तै, आनन्दले नुहाएको जस्तै भइरहेछ।
जीवन विज्ञानका अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम मध्ये पर्ने बोध र लय विज्ञान लिएका साधक साधिकाहरूले ध्यानको पहिलो चरण सजगता र अन्तिम चरण बोध भएको अनुभव गरेका छन्। समग्रमा उनीहरूले बोध विज्ञानबाट म को हुँ भनेर आफूले आफैलाई चिन्ने अवसर मिलेको र लय विज्ञानबाट जीवनमा महाआनन्दको अनुभव भएको अनुभव गरेका छन्।
बोध लयको प्रमुख उद्देश्य नै व्यक्तिलाई वर्तमानमा राख्नु हो। बोधको अर्थ हो मेरो आफ्नो हुनु। एउटा बोध अर्को अबोध, एउटा चेत अर्को अचेत। आफ्नो चैतन्यमा रहनु, चेतनामा रहनु, बोधमा रहनु, आफ्नो बोधमा स्थिर रहनु, मेरो थाहा पाउने क्षमतामा स्थिर रहनु, थाहा पाइने विषयमा होइन। थाहा पाइने विषय चाहिँ हिजो र भोलिका, हामी त हाम्रो मन त त्यतै जान्छ। हिजो र भोलिलाई छोडिदियो भने थाहा पाउने क्षमता बाँकी रहन्छ। थाहा पाइने विषयमा मन अल्झिँदैन। जे पनि नयाँ लाग्यो नि वर्तमानमा आयो, बस सकियो सारा, न सम्झना न कल्पना केही पनि रहेन। सत्य बोध भयो। सत्य भनेकै यतिखेरको यो वर्तमान समय हो, बाँकी त सब झुट। हिजोको समय पनि आज छैन, भोलिको समय आएकै छैन। सत्य भनेकै वर्तमान हो। अब त्यसको लागि वर्तमानमा बस सिधा भनेर बस्न सक्दैन। सिधा तिमी वर्तमानमा बस है, यो क्षणमा बस, भूत भविष्यबाट मुक्त हौ। यतिखेर जे भइरहेको छ त्यहाँ ध्यान लगाऊ, बस वर्तमानमा भन्यो हुँदै हुँदैन। आउँदै जाँदै गरेको श्वासमा टिकिराख, त्यहाँ पनि टिक्न सक्दैन। शरीरको संवेदना हेरेर बस, त्यहाँ पनि मान्छे टिक्न सक्दैन। बडो लामो अभ्यास गर्नुपर्छ। अब के गर्ने त? अत्यन्तै सर्टकट बाटो, छोटो बाटो, बाबु आत्मा गुफामा प्रवेश गर। आत्मा गुफामा प्रवेश गर, त्यहाँ मात्रै यो क्षणमा बस्न सकिन्छ। भित्र हेर्दै जाऊ, तिम्रो शरीर आकार हो, यसलाई छोडिदेऊ। तिम्रो मन, तिम्रा भावनाहरू, तिम्रो चित्त, तिम्रो बुद्धि, विचार, अहङ्कार, यी सबै पनि सूक्ष्म आकार हुन् है। हेर भित्र सूक्ष्म आकारलाई, र त्यो सूक्ष्म आकारलाई पनि छोड, भौतिक आकारलाई पनि छोड, स्थूल आकार पनि छोडिदेऊ, सूक्ष्म आकार पनि छोड। भित्र गएर आत्मा गुफालाई समाऊ। आत्मा गुफालाई समायो, छिटोभन्दा छिटो तिमी वर्तमानमा टिकेर बस्न सक्ने स्थितिमा रहन्छौ। त्यहाँ पनि व्यक्ति टिक्छ कि टिक्दैन धेरै बेर, त्यो पनि भन्न कठिन छ। त्यहाँ पनि नटिक्न सक्ला। त्यो भन्दा पनि गहिरो लय, आफूभित्रको मूल तत्त्व, मेरो हुनुको मूल आधार, त्यो मूल आधारलाई व्यक्तिले समाउन सक्यो भने त्यसपछि वर्तमान क्षणमा राख्ने पनि उसको काम, मेरो होइन। अब हे भगवान, मैले सकिनँ, म वर्तमान क्षणमा रहन सकिनँ, किनभने मेरो मन चञ्चल छ, भाग्छ, के गरौँ? अब मलाई वर्तमानमा राख्ने तिम्रो काम, जिम्मा लगाउने त्यहाँ तत्त्व पाइन्छ। एउटा तत्त्व यस्तो पाइन्छ आफूभित्र जसलाई सबै काम जिम्मा दिने। मेरो सारा बिग्रेको काम बनाउने तिम्रो जिम्मा, मेरो भागिरहेको मनलाई स्थिर गर्ने तिम्रो जिम्मा। त्यो जिम्मा लगाउने तत्त्वलाई ईश्वर भनिन्छ र प्रत्येक व्यक्तिले ईश्वर बोकेर हिँडेको छ। हरेक व्यक्तिसँग छ, नचिनेको मात्रै हो। र लय विज्ञानको मूल उद्देश्य नै आफूभित्रको त्यो ईश्वरीय तत्त्वलाई चिनाइदेऊ र उसले आफ्ना सबै कुरा, सबै बिग्रेका कुराहरू जिम्मा लगाएर बाबु बनाऊ, उसैलाई बनाउने जिम्मा लगाउन सकोस्। त्यसैलाई त शरणागति भनिया हो नि। जिम्मा लगाउन सकिन्छ, त्यति गहिरो विधिमा हामी प्रवेश गर्छौँ।